हेलो गाइज, आज म विदेशमा रहेर नेपालको ब्याङ्कमा खाता खोल्ने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि विदेशमा हुनुहुन्छ र तपाईहरुले चाहिँ नेपालको ब्याङ्कमा खाता खोल्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले सजिलैसँग विदेशमा रहेर पनि नेपालको ब्याङ्कमा चाहिँ खाता खोल्न सक्नुहुनेछ। हो कि साथीहरु, यदि तपाईहरु चाहिँ विदेशमा हुनुहुन्छ र तपाईहरु चाहिँ नेपाली ब्याङ्कमा खाता खोल्न चाहनुहुन्छ भने तपाईहरु विदेशको कुन ठाउँमा हुनुहुन्छ त्यहाँनिर चाहिँ नेपाली ब्याङ्कको एजेन्सीहरू हुन्छ र तपाईहरु चाहिँ एजेन्सीमा गएर तपाईहरुले चाहिँ नेपाली ब्याङ्कमा चाहिँ खाता खोल्न सक्नुहुन्छ। जुन ब्याङ्कको चाहिँ एजेन्सी हुन्छ त्यहीँनिर गएर तपाईहरुले चाहिँ ब्याङ्कमा चाहिँ खाता खोल्न सक्नुहुन्छ र खाता खोल्न जाँदाखेरि तपाईहरु चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ लिएर जानुपर्ने हुन्छ। तपाईहरुको पासपोर्ट अथवा भिजा के के छ तपाईहरुसँग सम्पूर्ण डकुमेन्ट छ, त्यो डकुमेन्ट लिएर चाहिँ तपाईहरु चाहिँ नेपाली ब्याङ्कको एजेन्सीमा जानुपर्ने हुन्छ र त्यहाँनिर गएर तपाईहरुले एकदमै सजिलो तरिकाले चाहिँ खाता खोल्न सक्नुहुन्छ। यो तरिका भनेको एकदमै सजिलो हो साथीहरु, तपाईहरुले केही पनि गर्नु परेन। जसरी नेपालमा ब्याङ्कमा गएर तपाईहरुले चाहिँ खाता खोल्नुहुन्छ त्यसरी नै तपाईहरुले चाहिँ जुन विदेशमा जहाँनिर बस्नुहुन्छ तपाईहरु त्यहाँनिर चाहिँ एजेन्सीहरू हुन्छ नेपाली ब्याङ्कको, त्यहाँनिर तपाईहरु आफै स्वयं गएर तपाईहरु चाहिँ आफ्नो डकुमेन्टहरू लगेर एकदम सजिलो तरिकाले चाहिँ विदेशबाट पनि नेपाली ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ। अर्को तरिका भनेको साथीहरु, तपाईहरु चाहिँ अनलाइन मार्फत पनि विदेशबाट नेपाली ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ र यो अनलाइन मार्फत नेपाली ब्याङ्कमा खाता खोल्ने कुनै ब्याङ्कले दिएको हुन्छ र कुनै ब्याङ्कले चाहिँ दिएको हुँदैन। तपाईहरु चाहिँ गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ अनलाइनबाट खाता खोल्नको लागि कुन कुन ब्याङ्कहरूले चाहिँ सुविधा दिएको छ र कुन कुन ब्याङ्कहरूले चाहिँ दिएको छैन भनेर सजिलैसँग तपाईहरुले चाहिँ अनलाइन मार्फत पनि नेपाली ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ। र यसरी अनलाइन मार्फत ब्याङ्कमा खाता खोल्नुभयो भने तपाईहरुले चाहिँ पैसा चाहिँ जम्मा गर्न सक्नुहुन्छ, तर तपाईहरुले चाहिँ पैसा निकाल्न तपाईहरुको परिवारले पैसा निकाल्न चाहिँ सक्दैन। तपाईहरु चाहिँ नेपाल आइसकेपछि तपाईहरु चाहिँ केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईहरु चाहिँ ब्याङ्कमा जानुपर्ने हुन्छ नेपाल आएपछि र त्यहाँनिर तपाईहरुले चाहिँ आफ्नो केवाइसी चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ र भेरिफाई गरिसकेपछि मात्र तपाईहरुले चाहिँ जम्मा गरेको डिपोजिट गरेको पैसा चाहिँ तपाईहरुले निकाल्न सक्नुहुन्छ, जम्मा गरेको पैसा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है त। तपाईहरु चाहिँ विदेशमा हुनुहुन्छ भने तपाईहरुले अनलाइन मार्फत पनि नेपाली ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ। र अर्को तरिका भनेको साथीहरु, तपाईहरुले चाहिँ विदेशमा रहेर पनि तपाईहरुले चाहिँ नेपाली ब्याङ्कहरूमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईहरु चाहिँ इमेल गर्न सक्नुहुन्छ, तपाईहरु चाहिँ फोन नम्बरहरू पाउन सक्नुहुन्छ। तपाईहरुले गुगलमा गएर सर्च गर्नुभयो भने तपाईहरुले कुन ब्याङ्कमा चाहिँ खाता खोल्न चाहनुभएको छ त्यही ब्याङ्कको नाम चाहिँ सर्च गरेर तपाईहरु चाहिँ कन्ट्याक्ट नम्बरहरू पाउन सक्नुहुन्छ, तपाईहरु चाहिँ इमेल पाउन सक्नुहुन्छ। त्यहाँबाट पनि कन्ट्याक्ट गरेर तपाईहरुले चाहिँ विदेशमा रहेर पनि तपाईहरुले चाहिँ नेपाली ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ। यो तीनवटा तरिकाबाट तपाईहरु चाहिँ वैदेशिकमा रहनुहुन्छ तपाईहरु चाहिँ र तपाईहरु चाहिँ नेपालमा खाता खोल्न चाहनुहुन्छ भने यो तपाईहरुले तीनवटा तरिकाबाट एकदमै राम्रो तरिकाले चाहिँ नेपाली ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ है त। हो कि साथीहरु, तपाईहरुले अवश्य पनि बुझ्नुभयो होला, तपाईहरु चाहिँ विदेशमा रहनुभएको छ र तपाईहरुले चाहिँ नेपाली ब्याङ्कमा खाता खोल्न चाहनुहुन्छ भने मैले तपाईहरुलाई तीनवटा तरिका बताइसकेको छु र तपाईहरुले पनि यो तीनवटा तरिकाबाट चाहिँ विदेशमा रहेर पनि नेपाली ब्याङ्कमा खाता खोल्न सक्नुहुनेछ। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।